हेलो नमस्ते स्याहारो, म चाहिँ यहाँ धरान 5 देउराली आफ्नो निवासबाट आज भेडेटारसम्मको यात्रा हुनेछ। यो यात्राको ठाउँ ठाउँ बिचबिचको यो बयान पनि गर्दै जानेछु। यो अब धरान 5 देउरालीदेखि भेडेटारसम्मको भ्यू तपाईँले हेर्न सक्नुहुनेछ आजको मेरो भिडियोमा। अब म यहाँबाट अलिकति अगाडि बढ्ने बित्तिकै किराँत चोक आउनेछ। हो, यो जुन यो चाहिँ किराँत चोक हो। यो अगाडि देखिएको रोज पेन्ट्स लेखिएको चाहिँ भिन्टेज फ्यामिली क्याफे हो र यहाँदेखि अलिकति अगाडि जाने बित्तिकै बगरकोट पुल सुरु हुन्छ, जुन म यहाँ अहिले बगरकोट पुलमा यहाँ टेकिसकेको छु। अहिले म यहाँ माछा बाउडी आइसकेको छु। यहाँ चाहिँ अहिले यो वान वे बनाइएको छ। भानुचोकदेखि उत्तर जाने चाहिँ माथि त्यो पहाडतिर जाने हो भने माथिबाट झर्दाखेरि यो पुरानो बजारको यो बाटो भएर आउनुपर्छ। अहिले यहाँ धरानमा वान वे भइसक्यो र यो देशी लाइन पनि भानुचोकतिर जाने मात्रै हो। भानुचोकबाट यता बगरकोट साइडतिर अथवा माछा बाउडी साइडतिर चाहिँ आउन मिल्दैन। अहिले यो घन्टाघरको अगाडि यो भानुचोकमा छु। अब यहाँबाट उकालो लागेपछि चाहिँ यो वान वे पहाडतिर जाने मात्रै हो। यसबाट ओह्रालो चाहिँ झर्नु मिल्दैन। भरे ओह्रालो झर्नु पर्यो भने चाहिँ पुरानो बजारको बाटो भएर झर्नु पर्ने हुन्छ। यो अगाडि देखियो छाता चोक हो। यो छाता चोकदेखि चाहिँ लेफ्ट साइड जान मिल्छ। चतरा रोडतिर पनि जान मिल्यो भने पुरानो बजारतिर पनि जान मिल्छ, तर यो उकालो चाहिँ वान वे मात्रै हो।
अब यो अगाडिको चोकबाट चाहिँ टु वे हो। अब यहाँबाट पुरानो बजारतिर जाने अनि यो माथि भेडेटारतिर उकालो जाने, यहाँबाट चाहिँ टु वे सुरु हुन्छ। यो चाहिँ जिरो पोइन्ट हो। यहाँबाट भेडेटार जाने र खुस्रे क्याम्पतिर जाने बाटो यहाँबाट छुटिन्छ। अहिले यो जिरो पोइन्ट मात्र यो पेट्रोल पम्प यहाँनिर राइट साइडमा छ। यो चाहिँ भताङ भुतुङ दरबारको मुनिबाट छ। यो अगाडि चाहिँ सारङ्गा रेस्टुरेन्ट क्याफे छ। यहाँबाट चाहिँ धरानको भ्यू एकदम मजाको देखिन्छ र यो निकै चलेको रेस्टुरेन्ट क्याफेहरू हुन्।
यो डाँडा पनि नयाँ यो होटलहरू र क्याफेहरू खोलिएका छन्। यो एरियाको ठाउँ नाम चाहिँ मलाई थाहा भएन, तर यहाँबाट पनि मजाले धरानको भ्यू हेर्न सकिने रहेछ। यो अगाडिको पुल चाहिँ निसाने खोलाको पुल हो। यो पुलदेखि अलिकति तलतिरबाट मूल आउँछ, त्यो मूल चाहिँ धरानको खानेपानी ट्याङ्कीमा जोडिएको छ। अब यहाँ अगाडि चाहिँ यो जलाधार क्षेत्रमा दिसा पिसाब मुक्त गर्नको लागि यहाँनिर नगर प्रहरी बिट खोलिएको छ र यहाँनिर मजाको बगैँचा पनि बनाइएको छ।
अहिले हामी यहाँ नगर प्रहरी बिट छ, यहाँनिर तपाईँले ट्रक देख्नुभयो। यहाँदेखि यता राइट साइडमा बाटो देख्नुभयो, यहाँ चाहिँ बुद्ध विहार छ र यो साइडमा चाहिँ अहिले 5 स्टार होटल बन्न लागिरहेको छ। अहिले हामी भेडेटार पुग्न आँटेका छौँ। यहाँ होटल दियालो छ। यो होटल दियालोभन्दा माथितिर चाहिँ यहाँ क्याम्पिङ पनि गर्न सकिन्छ। फाइनली अब चाहिँ यहाँ भेडेटार आइपुग्यो, गेट देख्नुभयो। अब अलिकति अगाडि जाने बित्तिकै यहाँनिर तपाईँले इमान सिंह चेम्जोङको शालिग देख्नुहुनेछ र आजको भ्यू यहीँसम्म हुनेछ। धन्यवाद। म सेवारो। अब भने म भेडेटार आइपुग्न लागेँ। तपाईँले अगाडि गेट देख्नुभयो। गेट कट्ने बित्तिकै भेडेटार बजार सुरु हुन्छ र आज तपाईँले धरानदेखि भेडेटारसम्मको रोड भ्यू हेर्नुभयो। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिनुहोला। धन्यवाद। म गेन सेवारो।